विक्रम सम्वत 2072 साल बैशाख 12 गते गएको महाभूकम्पमा परी रानीपोखरी पूर्ण रूपमा क्षति भएको थियो। राजा प्रताप मल्लले आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात शोकाकूल रानीलाई खुसी तुल्याउने उद्देश्यले ई.सं. 1665मा पोखरी निर्माण गरेका थिए। देशको कला र इतिहास बोकेको यस सम्पदा 4 वर्षभन्दा बढीको समयसम्म पनि आफ्नो पुरानो सुन्दर आकृतिमा फर्किन सकेको छैन। तर ढिलै भए पनि यहाँ केही कर्मीहरू रानीपोखरीको पुनर्निर्माणमा लागिरहेको दृश्य आजभोलि देखिन्छ। सुख्खा अनि उजाड बनेको रानीपोखरीमा डोजरले कालीमाटी बोक्दै गुडेको देखिन्छ अचेल। पुरानै शैली जस्तो पोखरीमा कालीमाटी हालिरहेका छन्। त्यसैगरी पोखरीमा पानी प्रवाह गर्नको निमित्त धाराहरू एक कुनामा कुरिरहेछन्। कोही कर्मीहरू पोखरी निर्माणका लागि इट्टा ओसारिरहेछन् भने कोही त्यही इट्टा थप्दै निर्माण कार्य गरिरहेछन्। 90 सालको इँटा पनि देखिन्छ नयाँ इट्टाहरूको माझमा। यो देख्दा विगतको इतिहास पनि याद आउँछ। प्राचीन शैलीमै निर्माण भइरहेको रानीपोखरीको लागि सिमेन्टको ठाउँमा चुनाको प्रयोग गरिँदैछ। बालुवा, इँटाको धुलो र चुनाको मिश्रण सुर्की रानीपोखरी पुनर्निर्माणमा प्रयोग हुँदैछ। रानीपोखरी कसरी निर्माण हुँदैछ त? विस्तृत रूपमा थाहा पाउन हामीले रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिका कोषाध्यक्ष होम प्रसाद खड्गीसँग कुराकानी गरेका छौँ।
मेरो परिचय यस रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिको कोषाध्यक्ष, मेरो नाम होमप्रसाद खड्गी। यो चाहिँ नि हाम्रो गएको शिवरात्रिभन्दा 2-4 दिन अगाडि चाहिँ नि गठन भएको थियो। अनि शिवरात्रिको दिनदेखि हामीले यो चाहिँ नि रानीपोखरी को काम सुरु गरेको थिएँ। अब चाहिँ नि मतलब करिब करिब हाम्रो यो रानीपोखरीको मात्र हाम्रो जिम्मा हो, पोखरी मात्र। यो फाउन्डेसन, मन्दिर र माथिको चाहिँ बनाउने काम हाम्रो जिम्मामा पर्दैन। हाम्रो जिम्मामा भनेको पोखरी बनाउने, पोखरीमा पानी हाल्ने र पोखरी वरिपरिको चाहिँ नि यो मतलब चाहिँ नि पर्खालहरू बनाउने काम हो। अहिले हाम्रो चाहिँ नि एकदम द्रुत गतिमा कामहरू भइरहेको छ। तैपनि अब हामीले जति छिटो सक्छु त्यति छिटो सक्छु भन्दा पनि विभिन्न ठाउँबाट माटो ल्याउने सन्दर्भमा, इँटा ल्याउने सन्दर्भमा अलिकति ढिला भएको कारणले हामीले जुन सोचेको थियो गएको चाहिँ नि तिहारमा हामीले जो चाहिँ नि मतलब बनाइसक्ने भन्ने सोचेको थियो त्यो हुन सकेको छैन। त्यसको लागि हामी चाहिँ नि मतलब दुःख हामीलाई लागेको छ। अब चाहिँ नि मतलब हामी एकदम द्रुत गतिमा काम अगाडि बढाइरहेका छौँ। अब यो आउने 2-3 महिनाभित्र हाम्रो काम सम्पन्न हुन्छ।
भनेपछि 2-3 महिनामा के पूर्ण रूपमा रानीपोखरी देख्न पाइन्छ कि के छ?
हाम्रो यो पोखरीको जिम्मा पाएको पोखरीको काम चाहिँ नि सकिन्छ 2-3 महिनाभित्र। माटो चाहिँ नि यो हामीले नेवारीबाट देउचा भन्छ, तर यो कालो माटो हो। त्यो कालो माटो तल बिछाइसकेपछि त्यसको 18 इन्ची बिछाइसकेपछि त्यसमाथि चाहिँ इँटा बिछाउने कार्य हुन्छ।
पोखरीको भनौँ न तपाईँहरूले पुनर्निर्माण चाहिँ कहिलेदेखि चाहिँ थाल्नुभएको थियो?
त्यो गएको चाहिँ नि मतलब शिवरात्रिको दिनदेखि। हजुर।
भनेपछि काम द्रुत गतिमा नै भइरहेछ भन्ने बुझ्नु पर्यो।
काम अहिले द्रुत गतिमा भइरहेको छ, तर माटो ल्याउने विषयमा कहीँ कतै चाहिँ मतलब रोकिएको भन्ने कुरा सुन्न आएको हुनाले आज मात्र मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट चिठी ल्याएर जुन टिमले माटो ल्याउने हो त्यो टिमलाई चाहिँ माटो ल्याउनको लागि त्यो पत्र पनि तयार गरिदिएको छ। त्यो पत्र अनुसार अब माटो चाहिँ नि दैनिक जस्तो माटो आउँछ। अब त्यो 2072 सालको महाभूकम्पपछि यो जुन चाहिँ नि रानीपोखरी भित्रको बालगोपालेश्वर मन्दिरमा पनि क्षति भएको कारणले हामीले चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ मतलब त्यो देवपाला जुन चाहिँ मतलब देउता हेर्ने हो त्यो चाहिँ मतलब चाहिँ नि हाम्रो गेटको अगाडि राखेर चाहिँ नि यो भक्तजनहरूलाई चाहिँ त्यहीँ टिका लगाउने र त्यहीँबाट चाहिँ मतलब दर्शन गर्ने व्यवस्था गरिएको छ।
अर्को तिहारमा चाहिँ यस्तो नहोला।
अर्को तिहारसम्म चाहिँ यो कम्प्लिट हुन्छ। त्यो बेला चाहिँ नि हाम्रो यो सर्वसाधारण हाम्रो यो धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू सबै आएर चाहिँ नि यहाँ दर्शन गर्न सक्ने र भाइटिका गर्न सक्ने चाहिँ नि हुन्छ। अब यो केही समयपछि हामीले यो पुनर्निर्माण कम्प्लिट गरिसकेपछि त्यो पुरानै स्थितिमा देखिने चाहिँ नि कुरा हामी जानकारी गराउन चाहन्छौँ।
अनि अहिले चाहिँ तत्कालीन अब पुनर्निर्माण त भइरहेछ होइन, कस्ता कस्ता कठिनाइहरू चाहिँ आइरहेछन्,
त्यही अब यो समयभन्दा पछि काम गर्नु परेको हुनाले इँटाको समस्या छ, माटोको समस्या छ, अनि सुर्कीको समस्या छ, चुनाको समस्या छ होइन। अब चाहिँ नि मतलब त्यो विभिन्न किसिमको चाहिँ नि मतलब चाहिँ नि समस्याले गरेर अलिकति हाम्रो काममा चाहिँ नि अलि ढिला हुनु गएको हो। तर चाहिँ नि अहिले चाहिँ नि त्यो छैन, अहिले सबै समस्याहरू बिस्तारै सहजीकरण भएर गएको छ। त्यसकारण चाहिँ नि अब हामीले यो आउने तिहारसम्ममा चाहिँ नि यहाँ हाम्रो चाहिँ नि मतलब जो रानीपोखरीलाई पुरानै स्वरूपमा हामीले चाहिँ नि मतलब सबै चाहिँ नि स्थानीयवासीहरू, नेपालभरिका चाहिँ नि मतलब चाहिँ नि मतलब चाहिँ जनताहरूले यहाँ चाहिँ नि मतलब चाहिँ भित्र त्यो तिहारको दिनमा भित्र आउन सक्ने सम्भावना चाहिँ नि हामीले देख्छौँ।
यहाँ कस्ता कस्ता सामानहरू प्रयोग भइरहेका छन् त्यसको बारेमा नि उहाँले थोरै जानकारी दिनुहुन्छ। सर्वप्रथम यो यसको बारेमा भनिदिनुहोस् न।
यो भनेको सुर्की हो। अहिले यो हाम्रो यो चाहिँ नि मतलब चाहिँ नि यो जुन चाहिँ नि पुल बनिरहेछ, मन्दिर बनिरहेछ, यो मन्दिर बनाउँदाखेरि चाहिँ यो सुर्कीमा बालुवा, इँटाको ठुलो र चुना प्रयोग भएर त्यो तिनवटाको मिश्रण भएर चाहिँ त्यो राखेर चाहिँ हामीले चाहिँ मतलब वाल बनाउने र यो पुलहरू बनाउने, यो मन्दिरहरू बनाउने काम हुन्छ। यसमा चाहिँ सिमेन्टी प्रयोग हुँदैन। करिब करिब सिमेन्टीभन्दा पनि दह्रो हुन्छ यो एकदम। त्यो बेला प्रताप मल्लको टाइममा जब भनौँ न यो 200 चान्चुन 300 वर्षको अगाडि बनाइरहेको अहिलेसम्म बलियो छ। त्यो भैँचालेले गरेर मात्र यो केही चर्केको हो, तर त्यो युज गरेर बनाएको हुनाले अहिलेसम्म पनि त्यो सुर्की चुनाको र जुन चाहिँ प्रयोग भएको छ त्यो चाहिँ एकदम राम्रो, त्यो पुरानो तरिकाले बनिरहेको हो यो होइन। त्यसकारण चाहिँ यो यहाँ चाहिँ मतलब अहिले चाहिँ जुन मन्दिर बनिरहेछ, जुन पुलहरू बनिरहेछ, त्यो पुलमा यो सुर्कीको प्रयोग हुन्छ, त्योभन्दा बाहेकको प्रयोग हुँदैन।
भनेपछि यसलाई सुर्की भनिन्छ।
सुर्की भनिन्छ।
यो चाहिँ पुरानो पुरानो घरहरूमा पनि प्रयोग हुन्थ्यो कि, जस्तो धरहरामा नि यही प्रयोग हुन्थ्यो?
यो धरहरामा पनि, सिंहदरबारमा पनि यो दरबारहरू पुरानो पुरानो दरबारहरू राणाहरूले बनाएका, पुराना राजाहरूले बनाएका, मल्ल राजाहरूले बनाएका यो दरबारहरूमा पनि यही सुर्की प्रयोग भएर बनेको दरबारहरू हो। यो धरहरा पनि यसरी नै बनेको हो। यो घन्टाघर, यो रानीपोखरीको अगाडिपट्टि बनेको घन्टाघर पनि त्यही सुर्की प्रयोग भएको छ।
त्यसै गरी यो सुर्कीको विषयमा भयो, त्यसरी हामी इँटातिर नि जाउँ। यो अघि नै हजुरले 90 सालको इँटाहरू भन्नुभएको थियो, सायद त्यो हो।
हो, यो 90 सालको इँटा चाहिँ नि मतलब पनि यहाँ यो 90 सालपछि भूकम्प आइसकेपछि 90 सालमा यो इँटा पनि प्रयोग भएको छ। त्योभन्दा पहिला प्रताप मल्लको टाइममा प्रयोग भएको इँटाहरू अलिकति चाहिँ नि मतलब ठुलो साइजको, चौडा ठुलो साइजको थियो भने 90 सालमा यो चाहिँ नि मतलब चाहिँ नि जुद्ध शमशेर, जुद्ध भनेर लेखेको छ यहाँ, जुद्ध शमशेरको टाइममा बनेको जस्तो देखिन्छ। यो इँटाहरू यही हो।
अब अहिले प्रयोग हुने इँटा चाहिँ कस्तो यस्तै तरिकाको हुन्छ कि?
अहिले चाहिँ नि प्रयोग भएको इँटा भनेको त्यो हो, त्यो त्यही साइजको हो। अलिकति चाहिँ नि मतलब चाहिँ नि यसमा चाहिँ नि मतलब कुनै किसिमको लोगो छैन, सादा टाइपको छ अहिलेको इँटामा।
त्यसै गरी कामदारहरू चाहिँ कसरी परिचालन गरिरहनु भएको छ, कतिजना हुनुहुन्छ त्यसको बारेमा पनि भनिदिनुहोस् न।
अब यता हाम्रो रानीपोखरी को मात्र भन्दाखेरि अहिलेसम्म हामी कहाँ अहिले तत्काल काम गरिराख्ने 20-25 जना जति दैनिक काम गरिरहेछ। अस्ति चाहिँ नि जुन चाहिँ नि यो वाल बनाउने सन्दर्भमा भक्तपुरको त्यो मतलब चाहिँ नि एउटा टिम छ, भाजु पोखरी बनाएर आएको टिम थियो। उहाँहरूले चाहिँ यो पर्खाल बनाउने काममा चाहिँ महिलाहरू बढी से बढी महिलाहरूले चाहिँ मतलब यो काम गरेको थियो। महिलाहरू त्यसमा चाहिँ माटो हाल्ने, माटो हाल्दै बनाउनु पर्ने, अनि त्यसमा चाहिँ नि मुख्य मिस्त्रीहरू, डकर्मीहरू चाहिँ पुरुषहरू पनि थिए। पुरुषहरू चाहिँ नि त्यस्तै 8-10 जना थियो भने महिलाहरू चाहिँ नि 30-35 जना थिए।
किन महिला चाहिँ त्यो काम कुशल रूपमा गर्न सक्ने भएर हो कि के कारणले?
महिलाहरूले त्यो जुन चाहिँ नि माटो हाल्ने तरिका छ, उहाँहरू यहाँ मतलब चाहिँ नि निपुण, उहाँहरू त्यो काममा सिपालु भएको उहाँहरूले त्यो भाजु पोखरी पनि बनाएर उहाँहरूले अनुभव बदलिसकेको हुनाले उहाँहरूलाई नै ल्याएर चाहिँ नि भक्तपुरसँग हामीले समन्वय गरी त्यहाँका भक्तपुर नगरपालिकाका मेयरसँग समन्वय गरी उहाँहरूलाई यो टिममा ल्याएर हामीले काम गरेको।
पोखरीको पानीहरूदेखि लिएर त्यो चाहिँ कताबाट आउँछ?
अब त्यो सन्दर्भमा हामीले यो पानी सम्बन्धी विज्ञहरू जियोलोजिस्टहरूसँग पनि सल्लाह गरिरहेछौँ। उहाँहरूले कस्तो किसिमको सल्लाह दिनुहुन्छ, कसरी गर्ने भन्ने त्यो राय दिनुहुन्छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ।
हजुर, हजुरले अब जानकारी दिनुभयो अहिलेको तत्कालीन रानी पोखरीको माहौलको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा चाहिँ जो जो भनौँ न, यो त अब सम्पूर्ण नेपालीले चाहिँ रानीपोखरी कहिले बन्ला, कहिले पुरानो रानी पोखरीमा चाहिँ जान पाइन्छ भनेर सोचिराख्नु भयो होला, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, आउने चाहिँ नि मतलब चाहिँ तिहारसम्म हाम्रो यो विश्वका चाहिँ नि मतलब यो सम्पदा प्रेमीहरू, यो नेपालका चाहिँ नि मतलब सम्पदा प्रेमीहरू, धर्म सम्बन्धी चाहिँ नि मतलब चाहिँ नि इच्छा राख्ने सम्पूर्ण नेपाली दाजुभाइ, विश्वका दाजुभाइ, विश्वका चाहिँ नि मतलब सम्पूर्ण चाहिँ नि लाई चाहिँ नि म चाहिँ नि आउने चाहिँ नि हाम्रो चाहिँ नि भाइटिकाको दिनमा उहाँहरूले चाहिँ नि यो रानीपोखरी पुरानै अवस्थामा देखिने म विश्वास दिलाउन चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यो कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।